ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं।
नारायणं नमस्कृत्यं।
नरं चैव नरोत्तमं।
नरं चैव नरोत्तमं।
देवीं सरस्वतीं व्यासं।
देवीं सरस्वतीं व्यासं।
ततो जयमुदीरये।
ततो जयमुदीरये।
हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेको छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 19 र श्लोक नम्बर 34 रहेको छ। श्लोक यस प्रकार छ, दोहोऱ्याउने प्रयास गर्नुहोला। अन्येषां पुण्य श्लोकानां सतां उपसृत्य भवेत् मोद श्रीवत्साङ्कस्य किं पुनः। हजुर।
पुण्यश्लोकानां अन्येषां पुण्यश्लोकानां उद्दामयसां सतां उद्दामयसां सतां उपसृत्य भवेन्मोद उपसृत्य भवेन्मोद श्रीवत्साङ्कस्य किं पुनः।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार रहेको छ। अन्येषां अन्यको, पुण्य श्लोका नाम पवित्र यसको, उद्दाम एससाम जसको यस सर्वत्र फैलिएको छ, सताम भक्तहरूको, उपसृत्य सुनेर, भवेत उठ्न सक्दछन्, मोद आनन्द, श्रीवत्स अङ्कस्य श्रीवत्स चिन्ह अङ्कित भएको, श्रीवत्स चिन्ह अङ्कित भगवानको, किम पुनः के नै भन्नु छ र। तात्पर्य यस प्रकार रहेको छ। अनुवाद। मानिसले अमर कीर्तिले युक्त भक्तहरूका क्रियाकलापहरू सुनेर त दिव्य आनन्द प्राप्त गर्दछन् भने श्रीवत्सधारी भगवानका लीलाहरू सुनेर प्राप्त हुने दिव्य आनन्दका बारेमा के नै बताउन सकिन्छ र। तात्पर्य यस प्रकार रहेको छ। भागवतको शाब्दिक अर्थ भगवान तथा उहाँका भक्तहरूको लीला हो। उदाहरणार्थ भागवतमा भगवान श्रीकृष्णका लीलाहरू छन् र प्रहलाद, ध्रुव महाराज जस्ता, अम्बरीश महाराज जस्ता भक्तहरूका कथाहरू पनि छन्। भक्तका लीलाहरू भगवानसँग सम्बन्धित हुने भएका कारण ती दुवै लीलाहरू पूर्ण पुरुषोत्तम भगवानसँगै सम्बन्धित छन्। उदाहरणार्थ लागि महाभारत पाण्डव तथा तिनीहरूका क्रियाकलापहरूको इतिहास भए तापनि यो पवित्र ग्रन्थ हो, किनकि पाण्डवहरू प्रत्यक्ष रूपले भगवानसँगै सम्बन्धित थिए। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु। आजको यो श्रीमद् भागवतम को यो कक्षा सुरुवात गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव लक्ष्मी नरसिंह प्रहलाद नरसिंह शालिग्राम भगवान तुलसी महारानी सतगोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी श्रद्धेय अम्जा कृष्ण प्रभुजी श्रद्धेय वेदावती गौरहरि प्रभुजी लगायत यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णव भक्त सम्पूर्ण भक्तजनहरूको आशीर्वादको याचना गर्दै आजको यो क्लासलाई सुरुवात गर्न चाहन्छु। वास्तवमा यो श्रीमद् भागवतम हामीले नित्य रूपमा श्रवण गरिरहेका पनि छौँ र श्रवण गर्नुपर्ने विषय पनि हो। र वास्तवमा हामीले यदि शुद्ध कृष्ण भक्ति प्राप्त गर्नु छ भने हामीले दुईवटा कुरालाई एकदमै महत्त्वपूर्णका साथ लिनुपर्छ। एउटा चाहिँ ग्रन्थ भागवतको सेवा र अर्को चाहिँ भक्त भागवतको सेवा। ग्रन्थ भागवत नित्यम भागवत सेवा श्रीमद् भागवतमै बताइएको छ। यो हामीले नियमित रूपमा के गर्नुपर्छ, श्रवण गर्नुपर्छ। यसले चाहिँ हाम्रो सम्पूर्ण दुःख कष्टलाई के गरिदिन्छ, नष्ट गरिदिन्छ। र अर्को चाहिँ भक्त भागवतको पनि के गर्नुपर्छ, श्रवण गर्नुपर्छ, सेवा गर्नुपर्छ। र भक्त भागवतको सेवा गर्नाले के गर्न सकिन्छ त भन्दा यी दुई प्रकारका ग्रन्थ भागवत र भक्त भागवतको सेवा गरिसकेपछि मात्र के गर्न सकिन्छ, हामीले शुद्ध कृष्ण भक्ति यदि हामीलाई चाहिएको छ भने यो दुईजनाको हामीले सेवा गर्नुपर्छ। एउटा भजनमा पनि गाइएको छ, कि शुद्ध भकत चरण रेणु भजनानुकूल भगत सेवा परम सिद्धि प्रेमलती करमूल। यदि शुद्ध भक्तको यदि कसैले सेवा गर्दछ भने उसले के हुन्छ भने उसको परम सिद्धि नै के हुन्छ, प्राप्त हुन्छ। त्यही भएर हामीले ग्रन्थ भागवत र भक्त भागवतको के गरौँ, नियमित रूपमा सेवा गर्ने प्रयास गरौँ। यसले हाम्रो जीवनमा जति पनि यदि हामी आध्यात्मिक भौतिक तरिकाबाट यदि सफलता प्राप्त गर्न छ, कृष्ण भक्ति हामीलाई चाहिएको छ भने यो दुईवटा कुरा हामीले एकदम ख्याल गर्नुपर्छ। र हिजोको श्लोकमा चाहिँ हामीलाई सदा अभय गौरचन्द्र प्रभुजीले चाहिँ श्रवणको महत्त्वको बारेमा बुझाउनु भएको थियो। वास्तवमा श्रवण भगवानको, श्रीकृष्ण भगवानको लीलाको यदि हामीले श्रवण गर्छौँ भने हाम्रो सम्पूर्ण दुःख कष्ट नै के हुन्छ त भन्दा नष्ट हुन्छ। किनभने जस्तै श्रवण हामीले कसरी गर्ने होइन, हामी वास्तवमा श्रवण गर्ने क्रममा चाहिँ जसरी एउटा मैले पहिला पनि भनेको थिएँ, एउटा पुरुष र स्त्री अथवा एउटा प्रेमिका र प्रेमी बस्दाखेरि कुनै पनि कुराको त्यहाँ चाहिँ दुईटाको इन्टरेक्सनभन्दा बाहिरी कुराहरू केही हुँदैन नि। त्यसरी नै हामी भगवानको लीलाको श्रवण गर्ने क्रममा त्यसरी हामी बकु ध्यानमा, जसरी बकुल्लाले ध्यान गर्छ त्यसरी के गर्नुपर्छ, भगवानको लीलाको के गर्नुपर्छ, ध्यान गर्नुपर्छ। त्यसरी हामीले श्रवण गर्नुपर्छ। जस्तै हामीले श्रवण गर्ने बेला चाहिँ कस्तो हुन्छ भने, अनि हामीले चाहिँ के पनि गर्नुपर्छ भने श्रवण चाहिँ प्रमाणिक स्रोतबाट, एउटा गुरु परम्परामा रहेको व्यक्तित्वहरूबाट चाहिँ के गर्नुपर्छ, भागवतजनहरूबाट श्रवण गर्नुपर्छ र अवैष्णवहरूबाट चाहिँ श्रवण गर्नु हुँदैन भनेर हिजो प्रभुजीले भन्नुभएको थियो कि अवैष्णव मुखात वृन्दम पुटाम हरि कथा अमृत सर्पो उच्छिष्ट यथा पय भनेको छ। मतलब यो अवैष्णवहरूको यदि मुखबाट यदि हामीले श्रवण गरियो भने त्यो एउटा चाहिँ सर्पले स्पर्श गरेको दुध हेर्दाखेरि राम्रै देखिन्छ, तर त्यो के हुन्छ, अपवित्र भइसकेको हुन्छ। त्यो यदि हामीले पान गऱ्यो भने त्यसले के गरिदिन्छ, हामीलाई त्यसले के गरिदिन्छ, हामीलाई नष्ट गरिदिन्छ। त्यसरी नै हामीले यदि अवैष्णवहरूको मुखबाट हामीले के गर्नु हुँदैन, भागवतको श्रवण गर्नु हुँदैन भन्ने त्यहाँबाट पनि हामीले बुझेको थियौँ। र भागवत हामी जस्तै भागवत श्रवण गर्ने क्रममा कहिले पनि हामीले शरीर, मन र वचन तीन, शरीर, मन र आत्मा तिनवटै कुराले के गर्नुपर्छ, हामी एकदम प्रिपेयर भएर एकदम तयारी अवस्थामा चाहिँ भागवत श्रवण गर्नुपर्दछ। आत्मनिक्षेप भन्छ, शरीर पनि दिने, मन पनि दिने र आत्मा, यो तिनवटै कुरालाई के गरेर एकाग्र गरेर हामीले के गर्नुपर्छ, भागवत श्रवण गर्नुपर्छ। यो आत्मनिक्षेपको अवस्थामा गएर भागवत श्रवण गर्नुपर्छ भनेर पनि भनिएको छ। कि हामी प्रायः जस्तो के हुन्छ भने भागवत श्रवण गर्न बस्दाखेरि हाम्रो ध्यान शरीर यहीँ हुन्छ तर ध्यान अन्त्य गइरहेको हुन्छ। हामी इभन भक्ति कार्यहरूमा सेवाहरू गर्दा पनि के हुन्छ त भन्दा हामी यसरी आउँछौँ कि कति बेला मन्दिरबाट जान पाए हुन्थ्यो भन्ने हिसाबले आउँछ। त्यसरी होइन, भागवत श्रवण गर्नेमा बेला हामी एकदम एकाग्र हुनुपर्छ र सेवामा पनि एकदमै के हुनुपर्छ, लिप्त भएर सेवामा लाग्नुपर्छ। अनि मात्र बल्ल तेषां सततां युक्तानां भजन्तीं प्रतिपूर्वं ददामि बुद्धि योगम तम येन माम उपयान्ति। अनि यसरी हामी लिप्त भएर एब्जर्ब भएर यदि भगवान्को सेवामा लाग्छौँ भने, श्रवण गर्छौँ भने त्यसले बल्ल के गर्छ त भन्दा हाम्रो जीवनमा यदि हामीले सही अवस्था प्राप्त गर्न सक्छौँ, हामीले वास्तविक सुख प्राप्त गर्न सक्छौँ। कि हामीले सेवा गर्न आउने क्रममा कस्तो हुन्छ भने घरमा यति धेरै मेरो बोझ छ, यति धेरै चाहिँ कामहरू छ भन्ने हिसाबले आइरहेको हुन्छौँ कि हामी मन्दिरमा जस्तै एउटा दर्शन गर्ने हिसाबले मात्र, त्यसरी हुँदैन। हस्पिटलमा जानुभयो, दर्शन मात्र गरेर आउनुभयो भने डक्टरको सल्लाह सजेसन लिनु भएन, श्रवण गरिएन भने रोग निको हुँदैन। त्यसरी नै हामी मन्दिरमा आइसकेपछि एकदम एकाग्र भएर के गर्नुपर्छ, भागवत श्रवण गर्नुपर्छ भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सक्दछौँ। कि हामीले कस्तो हुन्छ अरे भन्दा प्रभुजीले सधैँ भनिरहेको हुन्छ, हामी मन्दिर आउँदा यसरी आउँछौँ कि एउटा खुट्टा मन्दिरमा एउटा खुट्टा बाहिर राखेर आउँछ, होइन। सगरमाथा एउटा के अरे माछा पुछ्रे नै गएर अडाउनु पर्ने जसरी मन्दिरमा आउँछ, होइन। त्यसरी हामीलाई त्यति भारी हामीले उठाउन खोजिरहेको हुन्छ, न यता हुन्छ न उता। त्यसरी यदि हामी भक्ति कार्यमा, सेवामा अथवा श्रवणमा आइयो भने, त्यस्तो मेन्टालिटीले आइयो भने न यहाँ श्रवण राम्रो हुन्छ न घरमा घरको कार्य राम्रो हुन्छ। बहु ध्यान भन्छ होइन, एकाग्र भएर हामी भागवत श्रवण गर्नुपर्छ, एकाग्र भएर भगवान्को सेवा गर्नुपर्छ। त्यसो गर्नाले के हुन्छ त भन्दा भगवान्ले के हुनु भएको छ भने अनन्यश्चिन्तयन्तो माम यजना परिउपासते तेषां अनन्यश्चिन्तयन्तो माम यजना परिउपासते तेषां नित्ययुक्तानां योगक्षेम वहामि अहम्। त्यस्तो व्यक्तिहरूको चाहिँ सबै कुरा मैले के गरिदिन्छु, संरक्षण गरिदिन्छु। उनीहरूको जिम्मेवारी त्यो चाहिँ सगरमाथा कसले उठाइदिनुहुन्छ, भगवान्ले उठाइदिनुहुन्छ।
यो माछा पुच्छ्रे कसले उठाइदिनुहुन्छ घरमा? भगवान्ले उठाइदिन्छ, हामीले उठाउनु पर्दैन। हामी भगवान्को सेवामा एकदम एकाग्र भएर लाग्नुपर्छ, किनभने भगवान्ले सारा ब्रह्माण्ड नै उठाउनु भएको छ भने घरको त्यो एउटा माछा पुच्छ्रे होइन, घरको सानो सानो व्यवहारलाई भगवान्ले मिलाइदिनुहुन्न? मिलाइदिनुहुन्छ अफकोर्स। त्यो हामीमा के हुनु पर्यो? विश्वास हुनु पर्यो, भगवान्को सेवामा चाहिँ श्रद्धा हुनु पर्यो। अनि त्यसरी मात्र यदि श्रवण गर्नु, यसरी श्रवण गरियो भने बल्ल त्यसको के गर्न सकिन्छ हामीले फल सही पाउनु। यता पनि राम्रो हुन्छ, उता पनि राम्रो हुन्छ, यता भक्ति कार्यमा पनि राम्रो हुन्छ, भौतिक कार्यमा पनि हाम्रो घर व्यवहारहरू पनि सबै के भइरहेको हुन्छ त भन्दा राम्रो भइरहेको हुन्छ, त्यसरी श्रवण गरियो भने। र आजको प्रसङ्ग एकदमै महत्त्वपूर्ण प्रसङ्ग पनि छ। कि यहाँ के भनेको छ भने यहाँ चाहिँ भगवान यहाँ चाहिँ के भनेको छ भने श्रीमद् भागवतमको अर्थ भनेको भक्त, भागवत भनेको चाहिँ भक्तहरूको लीला र भगवान श्रीकृष्णको लीलाले के छ त भन्दा यो दुईवटाको लीलाले चाहिँ भरिएको छ हैन। अब यहाँ चाहिँ के पनि भनिएको छ भने भक्तहरूको लीला भनेको चाहिँ भगवानसँग जोडिएको हुनाले यो के हुन्छ त भन्दा दिव्य हुन्छ। किनभने जस्तै हामीले यो संसारमा जस्तै हामीले के हुन्छ भने जस्तै एउटा मनपर्ने व्यक्तिको हामीले बारेमा हामीले उसको बारेमा जीवनीहरू सुन्न मन लागिरहेको हुन्छ नि त हैन। कोही मनपर्ने कसैलाई एकदमै प्लेयरहरूको, फुटबल प्लेयरहरूको बारेमा एकदम श्रवण गर्न मन लाग्छ, कसैलाई राम्रो चाहिँ हैन कीर्तनिस्टहरू अथवा गायककारहरूको बारेमा श्रवण गर्न, सबैले कसै न कसैको बारेमा श्रवण गरिरहेकै हुन्छ कि। चाहिँ हामीले चाहिँ हाम्रो जस्तै गाउँघरतिर यसो मैले हेर्दाखेरि हाम्रो आमाहरू के हुन्छ भने केही न केही कुराहरू मान्छेको यो श्रवण गर्ने चाहिँ त्यो केही न केही कुराहरू श्रवण गरिरहेको हुन्छ। आमाहरू के गर्नुहुन्छ भने फल्नाले यस्तो कपडा लाएर यस्तो गर्यो, विवाह गर्यो, यस्तै कुराहरू श्रवण अनर्थ नचाहिने कुराहरू के गरिरहेको हुन्छ श्रवण होइन। बुवाहरूको चाहिँ यसो हेर्दाखेरि कस्तो देखिन्छ भने उहाँले राजनीतिको बारेमा, समाजसेवाको बारेमा कुराहरू गर्ने, यस्तै कुराहरू अनर्थ कुराहरू गरेर बसिरहेको हुन्छन् कि। यस्तै केटाहरूको पनि हेऱ्यो भने केटाहरूले फुटबलको बारेमा, बोयफ्रेन्ड गर्लफ्रेन्ड यस्तै चक्करका कुराहरू त्यो श्रवण कसै न कसैको बारेमा, केटाले केटीको बारेमा, केटीले केटाको बारेमा यस्तै श्रवण गरिरहेको हुन्छ। नचाहिने कुराहरूको हामीले के गरिरहेको छौँ, फोहोरहरू बोकिरहेको छौँ। त्यही भएर हामी यो फोहोर गाडी जस्तो नबन्नु होइन। फोहोर गाडीले के मात्र सङ्कलन गर्छ त भन्दा नचाहिने कुराहरू मात्र सङ्कलन गर्छ। हामीले के गर्नुपर्छ त भन्दा भगवान्को लीला श्रवणतिर लगाउनुपर्छ। यो कुरालाई के गर्नुपर्छ त भन्दा भगवान्को लीला श्रवणतिर होइन, बाचो बेगम भन्छ नि होइन, यो हामीले भगवान्को लीलाहरू बोल्नु पर्यो। अनर्थ कुरा बोलेर हामीले झन् आफूलाई भवसागरको यो अन्डकुपामा चाहिँ झन् भित्रतिर लानको लागि हामी प्रयास नगरौँ होइन। जसरी एउटा भ्यागुटोले के गर्छ त भन्दा चाहिँ ट्वार आवाज निकाल्छ अनि के गर्छ, उसले सर्पलाई बोलाइरहेको हुन्छ, सर्प आउँछ उसलाई खाइदिन्छ होइन। त्यसरी नै हामी यो अनावश्यक भौतिक कुराहरू बोल्नु भनेको हामीले मृत्युलाई के गर्नु, नजिक ल्याउनु जस्तै हो। त्यही भएर हामीले के गर्नुपर्छ त भन्दा त्यसको ठाउँमा भगवान्को लीला श्रवण गर्ने, भगवान्को लीलाहरू वाचन गर्ने, भगवान्को नित्य के गर्नुपर्छ, लीलाहरू श्रवण गर्नुपर्छ। यसरी मात्र के गर्न सकिन्छ त भन्दा हामी सही गति के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। हामीले त्यतातिर लगाउनुपर्छ। र यसरी हामीले के गर्न सकिन्छ त भन्दा भगवान्को अब यहाँ भगवान्का भक्तहरू जस्तै यो संसारमा जे चिज पनि छ क्षणिक छ कि, क्षणिक चिजले कहिले पनि के गर्छ, क्षणिक आनन्द नै दिन्छ कि। भगवान् जस्तै यो संसारमा हामी पहिला पहिला अब गीतहरू गाउँथ्यो, पहिला पहिलाका गीतहरू अहिले गाउँदैन नि त। पहिला पहिलाका गीतहरू अब अहिले हरेक दिन दिनदिनै के भइरहेको हुन्छ, गीतहरू पनि परिवर्तन भइरहेको, किनभने त्यो गीतले के गर्छ, क्षणिक आनन्द दिन्छ। तर भगवान्को गीत के हो त भन्दा यो नित्य छ, यो इन्फाइनाइट छ, भगवान्को लीलाहरू इन्फाइनाइट छ, भगवान भक्तसँगको लीलाहरू के हुन्छ त भन्दा दिव्य हुन्छ। त्यही भएर यसले के गर्छ त भन्दा दिव्य आनन्द दिन्छ। जस्तै जे चिज जुनसुकै अङ्कसँग इन्फाइनाइटलाई प्लस गर्नुहोस्, माइनस गर्नुहोस्, डिभाइड गर्नुहोस्, सब्ट्र्याक्सन जेसुकै गर्नुहोस्, के नै हुन्छ, त्यसको रिजल्ट इन्फाइनाइट नै हुन्छ। भनेको मतलब भगवान्सँग जोडिएका कारणले गर्दा ध्रुव महाराज, प्रहलाद महाराज उहाँहरूले गरेका क्रियाकलापहरू सबै के भयो त भन्दा भगवान्सँग सम्बन्धित भएको कारणले दिव्य भयो। र उहाँहरू लाखौँ वर्ष अगाडिका घटनाहरू पनि अहिले हामीले पढिरहेको छौँ, त्यो हामीलाई के गर्छ, त्यसले दिव्य आनन्द दिइरहेको छ। तर हामीले यहाँ लाखौँ वर्ष अगाडिका हिरोहरूको नाम कसैले सुन्नुभएको छ? 150 वर्ष अगाडिका हिरोहरूको नाम त सुन्ने होला, लाखौँ वर्ष अगाडिका हिरोहरू, फिल्महरू, भौतिक फिल्महरू हामीले देखेका छौँ, सुनेका छौँ? छैन, किनभने त्यो सकिन्छ कि त्यसको इतिहास नै रहन्न कि। तर यो अध्यात्ममा यो सबै कुरा दिव्य हुने भएको कारणले के गर्छ त भन्दा त्यो लाखौँ वर्ष, करोडौँ वर्ष अगाडिका पनि हामीले यहाँ इतिहास पाउन सक्छौँ। र त्यो श्रवण गरेर हामीले के गर्छन् त भक्तहरूले के गर्नुहुन्छ त भन्दा दिव्य आनन्दमा जान सक्नुहुन्छ।
त्यही भएर हामीले के गर्नुपर्छ त भन्दा वास्तवमा यदि हामीले समयको सही सदुपयोग गर्नु छ भने भगवानको लीला श्रवण, कथाहरू श्रवणमा चाहिँ के गर्नुपर्छ, लगाउनुपर्छ। किनभने यदि हामी वास्तवमा यदि खुसी हुन चाहन्छौँ भने, जस्तै यदि माछालाई यदि खुसी बनाउनु छ भने जमिनमा राखेको राम्रो कि पानीमा? पानीमा राख्नु पऱ्यो। किन उसको स्वभाव नै के हो त पानीमा बस्ने, पानीमा ऊ रमन चाहन्छ, ऊ रमाउँछ, उसको स्वभाव नै त्यस्तै। र हामी के हो त भन्दा जीवात्माहरू भगवानको अंश हौँ। हाम्रो स्वभाव नै के हो त भन्दा भगवानको नाम रूप गुण लीलाको श्रवण गर्नु, हाम्रो नित्य स्वभाव भनेको त्यस्तो। गौराङ्गेर माधुर लीला जार गर्ने परवेशिला हृदय निर्मल भेलो तार। भगवानको लीलाले के गरिदिन्छ, जब हाम्रो कानबाट प्रवेश गर्यो भने त्यसले के गरिदिन्छ, यो हृदयलाई के गरिदिन्छ, निर्मल बनाइदिन्छ, सफा गरिदिन्छ। बाहिरी अनर्थ कुराहरू फोहोरहरू बोकेर त्यसले झन् हामीलाई के गरिदिन्छ, डिस्टर्ब गरिदिन्छ, हामीलाई चाहिँ झन् चञ्चल बनाइदिन्छ। यो भवसागरमा मृत्युको संसार नरक लोकतिर जान्छ भने त्यस्तो कुराहरूको श्रवण गरेर के अर्थ? त्यही भएर हामी भगवानको नित्य रूपमा के गर्छौँ भन्दा लीलाहरू श्रवण गर्नुपर्छ। यसले चाहिँ के गर्छ, हाम्रो वास्तविक सही मार्गमा हामीलाई लान सहयोग गर्दछ, हैन। जो सुमेध हुन चाहन्छ, सुमेध भनेको बुद्धिमान हुन चाहन्छ, उसले के गर्छ, जन्म कर्म संयम दिव्यम एवं यो व्यति तत्त्व त त्वक्ता देह पुनर्जन्म नैति मामेति सो अर्जुन। उसले के गर्छ, भगवानको नाम रूप गुण लीलाको ध्यानमा लगाउँछ आफूलाई। त्यही भएर यदि हामी वास्तवमा यदि हामी सुमेध हुन चाहन्छौँ भने यसरी हामीले के गर्न सकिन्छ त भन्दा सही अब यो समयको असल सदुपयोग भनेको भगवानको सेवामा लाग्नु हो। यसरी हामी के गर्न सक्छौँ त भन्दा जस्तै भगवानको नाम रूप गुण लीलामा हामीले सधैँ के गरिराख्नुपर्छ त भन्दा आफूलाई लगाइराख्नुपर्छ भन्ने हामीले योबाट बुझ्न सक्छौँ। र भगवानको नाम पहिला चाहिँ हामी के हुनु पर्दछ त भन्दा भगवानको नाममा आसक्ति हुनुपर्छ। भगवानको शुद्ध भक्तहरूको सङ्ग गर्ने, हैन, नामको महिमा सुन्नाले के हुन्छ, भगवानको नामप्रति आसक्ति हुन्छ। भगवानको नामप्रति जब आसक्ति भइसक्छ त्यसपछि भगवानको हामी लीलाहरूप्रति, नामपछि गुण, नाम रूप, यदि हामी भगवानको नाम शुद्ध भगवानको यदि नाम जप्छौँ, भगवानको नामप्रति आसक्ति भयो भने भगवानको दिव्य रूप हामीलाई के गर्न, दर्शन गर्न मन लाग्दछ, हैन। भगवानको दिव्य रूप प्रति हामी आसक्ति हुन्छौँ, मङ्गल आरती आउन मन लाग्छ, भगवानको सेवाहरू गर्न मन लाग्छ, रूप दर्शन गर्न मन लाग्छ, हैन। मङ्गल आरती आउनाले मात्र पनि के हुन्छ त भन्दा हामीले यदि दिनमा यदि सुरु अवस्थामा 5 जना मात्र यदि भक्तलाई यदि हामीले दर्शन गर्न सकियो भने पनि हाम्रो के हुन्छ, दिन मङ्गल हुन्छ। र भगवान्लाई हामीले बिहान के गर्न सक्छौँ, नाइट ड्रेसमा भगवान्लाई हामीले दर्शन गर्न सक्छौँ। घरको एकदम जो एकदम निकट पार्षद छ उसले मात्र के गर्छ, भगवान्लाई नाइट ड्रेसमा देख्न सक्छ। जस्तै घरको व्यक्तिहरूले मात्र आफ्नो घरका सदस्यहरूलाई चाहिँ नाइट ड्रेसमा देख्न सक्नुहुन्छ नि त, बाहिरको मान्छेले त सक्नुहुन्न। त्यही भएर यदि हामी भगवान्को निकट हुन चाहन्छौँ भने भगवान्लाई के गर्नुपर्छ, नाइट ड्रेसमा बिहानको समयमा हामीले के गर्न, दर्शन गर्न आउनुपर्छ। यसरी रूपप्रति जब आसक्ति हुन्छ, नाम शुद्ध भएपछि रूपप्रति, रूपपछि नाम रूप गुण, भगवान्का गुणहरूप्रति हामी भगवान्को गुणहरूको बारेमा हामीले बुझ्दछौँ, जान्दछौँ र हामीहरूमा पनि त्यो के हुन्छ त भन्दा दिव्य गुणहरू आउँदछ, हैन। जैसा सङ्ग वैसा रङ, हैन। यशस्तिर भक्ति भगवत अकिञ्चना सर्वगुणै तत्र समासते सुर हरा भक्तस्य कुतो महत गुण मनोरथेन धावतु भए। जस्तो भगवानको हामीले भक्ति गर्दै जान्छौँ, सङ्ग गर्दै जान्छौँ, भक्तिमय क्रियाकलापमा लाग्दै जान्छौँ भने हामीहरूमा पनि त्यो गुणहरू, दिव्य गुणहरू, दैविक गुणहरू आउँछन्, हैन। नाम रूप गुण लीला। त्यस पछाडि हामीलाई भगवानको लीलाप्रति बल्ल आसक्ति हुन्छ। भगवानका भक्तका लीलाहरूप्रति बल्ल त्यो श्रवण गर्दा हाम्रो हृदय के हुन्छ, रोमाञ्च हुन्छ, हाम्रो शरीर रोमाञ्च हुन्छ। नत्र भने हाम्रो ढुङ्गा हाम्रो चाहिँ शरीर कस्तो छ, हाम्रो हृदय कस्तो छ भने बर्जीले सधैँ भन्ने गर्नुहुन्छ, हाम्रो हृदय एकदम ढुङ्गा जस्तो छ कि। भगवान्ले किन माखन चोर्नुहुन्छ त भन्दा भगवान् जब हाम्रो हृदय एकदम कोमल हुन्छ, माखन जस्तो कोमल हुन्छ, अनि मात्र बल्ल हाम्रो हृदयमा भगवान् वास गर्नुहुन्छ। यसरी नै हामी जब भगवान्को लीलाहरू श्रवण गर्दै गएपछि हाम्रो हृदय निर्मल हुँदै गइसकेपछि बल्ल हाम्रो जीवनमा भगवान् आउनुहुन्छ। हामीले भगवान्लाई सधैँ हाम्रो हृदयमा बाँधेर राख्न सक्छौँ। यसरी हैन, यसरी चाहिँ हामीले के भगवान्को लीलाप्रति जब आसक्ति हुन्छ, हैन, भगवान्को विभिन्न लीलाहरू छन्, भगवान्को लीलाप्रति जब हामी आसक्ति हुन्छौँ, भगवान्को लीलाबाट भगवान्को लीला श्रवण गरिसकेपछि हामीलाई के हुन्छ, निश्चित रूपमा भगवान्को धाम जान मन लाग्छ। उदाहरणको लागि जस्तै एउटा इन्जिनियरले आफ्नो पढाइ सबै पास गर्यो, सबै भौतिक शिक्षाहरू सबै लियो भनेपछि उसलाई प्र्याक्टिकल गर्न फिल्डमा जानु मन लाग्छ नि त। त्यसरी नै यदि हामी भगवान्को लीलाहरूप्रति एकदमै आसक्ति भयो भने हामीलाई पनि निश्चित रूपमा भगवान्ले कस्तो, भगवान्सँग हामीलाई डाइरेक्ट उयो सङ्ग गर्न जानु मन लाग्छ भगवान्को धाममा। यसरी नाम रूप गुण लीलापछि हामी के गर्छौँ त भन्दा भगवान्को धामप्रति हाम्रो आसक्ति हुन्छ। यसरी हामी के गर्न सक्छौँ त भन्दा भगवान्को धाम नामदेखि सुरु भएर कहाँ हुन्छ त भन्दा धाममा गएर अन्त्य हुन्छ। अब शुद्ध भक्तको स्टेजमा यो धाम पनि चासो हुँदैन। जस्तै एउटा कथा छ, एकचोटि भगवान् श्रीकृष्ण बिरामी हुनुहुन्छ। बिरामी भइसके पछाडि नारद भगवान्लाई विभिन्न औषधि उपचारहरू यताउता गरिन्छ, भगवान् निको नै हुनुहुन्न कि। त्यसो अन्तिममा नारद मुनिलाई चाहिँ के भन्नुहुन्छ भने मेरो भक्तको चरणको धुली ल्याऊ अनि मात्र निको हुन्छ भनिसकेपछि नारद मुनि संसारभरि परिभ्रमण गर्नुहुन्छ, ब्रह्माजी शिवजी विभिन्न ठाउँमा जानुहुन्छ, कसैले पनि चरणको धुली दिन मान्नु, भगवान्लाई नि कसरी म चरणको धुली दिन सक्छु, त्यो त एकदम असम्भव कुरा हो भनेपछि कसैले नमानिसकेपछि अन्तिममा नारद मुनि चाहिँ कहाँ जानुहुन्छ त गोपीहरू कहाँ जानुहुन्छ। गोपीहरूकोमा गइसकेपछि भगवान् बिरामी हुनुहुन्छ भन्ने थाहा पाइसके पछाडि गोपीहरूले भन्नुहुन्छ कि भगवान्लाई हामीले कसरी सन्तुष्ट गर्न सक्छौँ, किन भगवान्लाई के छ, हामी के गर्न सक्छौँ भनिसकेपछि नारद मुनिले भगवान्लाई चरणको धुली चाहिएको छ भन्नुहुन्छ। बोराको बोरा लिएर जाउँ होइन, बोराका बोरा धुली लिएर जाउँ, किनभने हामी नरक जान पनि तयार छौँ, यदि भगवान् सन्तुष्ट हुनुहुन्छ भने हामी जहाँ पनि जान तयार छौँ भनेपछि भगवान् गोपीहरूले चाहिँ नारद मुनिलाई यसरी चरणको धुली दिएर पठाउनु। शुद्ध भक्तको स्थितिमा यस्तो हुन्छ, उहाँहरूलाई के जन्म यो जन्म त्यो जन्म होइन, किरा फतिङ्गा जेसुकै शरीरमा प्राप्त जान पर्यो, केही कुराले के गर्दैन, फरक पार्दैन होइन। प्रहलाद महाराज पनि जब नरसिंह देवलाई चाहिँ विष्णु पुराणमा चाहिँ यो बताइएको छ कि भेट्नुहुन्छ त्यति बेला के प्रार्थना गर्नुभएको छ भने नाहत योनि सहस्रेषु एसु एसु ब्रह्ममी अहम तत्र तत्र अच्युत भक्ति अच्युत दुरति होइन, कि भगवान म लाखौँ हजारौँ नाथ योनि सहस्रेषु हजारौँ हजारौँ योनि जहाँसुकै जान परोस्, हजारौँ जुनसुकै शरीरमा म भ्रमण गर्नु परोस्, किरा फतेङ्गा कोरोना भाइरस जेसुकै हुनु परोस्, तर मेरो अन्तिम लक्ष्य भनेको के हो त भन्दा भगवानको सेवा। जीवनको अन्तिम परम लक्ष्य भनेकै के हो त भन्दा भगवानको सेवा, जहाँसुकै जाऊ। शुद्ध भक्तको स्थितिमा यस्तो हुन्छ। त्यही भएर हामी यसरी भगवानको लीला भगवानको सेवामा के गर्नुपर्छ, लाग्नुपर्छ। र एउटा कहानी पनि छ कि यसरी भगवानको भक्तको लीलामा केही डिफ्रेन्स नै हुँदैन, किनभने मैले अघि नै भनिसकेँ इन्फिनिटीमा वान जोड्नु घटाउनु जेसुकै गर्नुहोस् इन्फिनिटी नै रिजल्ट आउँछ। जेसुकै हाम्रो क्रियाकलापलाई यदि भगवानको भक्तिसँग जोडियो भने त्यो सबै के हुन्छ, दिव्य हुन्छ। अब भगवानको लीला कतिसम्म शक्तिशाली छ भने एउटा कथा पनि छ। एकचोटि भगवान श्रीकृष्ण के गर्नुहुन्छ भने चाहिँ भगवान श्रीकृष्ण चाहिँ जस त्यति बेला चाहिँ द्वारकाको कथा हो, यो चाहिँ धेरै पहिलाको कथा चाहिँ छ। भगवान श्रीकृष्ण चाहिँ बाहिर जानुहुन्छ, कृष्ण बलराम बाहिर जानुहुन्छ र त्यति बेला के भनेर जानुहुन्छ भने यहाँ रानीहरूले कथा भन्लान्, हाम्रो यो कृष्ण लीला गर्लान्, नभन्न देऊ भनेर सुभद्रा महारानीज्यूलाई त्यहीँ राखिदिनुहुन्छ, घरमै राख्नुहुन्छ, तिमी चाहिँ यहाँ हेरेर बस, हामी चाहिँ बाहिर जान्छौँ भनेर जानुहुन्छ। त्यस पछाडि अब त्यो भगवान्ले यदि सुन्नुभयो भने भगवान्को हालत खराब हुन्छ, आफ्नै कथा यदि भगवान्ले सुन्नुभयो भने हालत खराब हुन्छ भने यहाँ भन्न नदेऊ है, यदि भनिहाल्यो भने यदि हामीले भगवान्ले सुन्नुभयो भने त भगवान्को हालत खराब हुन्छ, आफ्नै कथा लीला है। त्यस पछाडि भगवान कृष्ण बलरामजी जानुहुन्छ र बाहिर गइसके पछाडि फेरि फर्केर आउने क्रममा चाहिँ के हुन्छ, मजाले रुक्मिणीजीले भगवान् श्रीकृष्ण अरू सम्पूर्ण रानीहरूले रिक्वेस्ट गर्नुहुन्छ र सबैले के गर्नुहुन्छ, भगवान्को कथा लीलाहरू श्रवण गरेर बसिराख्नुहुन्छ, सबै पागल भएर भगवान्को कथा श्रवण गरिराख्नुहुन्छ। त्यसपछि तत्काल कृष्ण बलराम आउनुहुन्छ। त्यहाँ आइसके पछाडि कृष्ण बलराम के हुनुहुन्छ त भने त्यो कथा आफ्नै कथा, कृष्ण आफ्नो चाहिँ आफ्नै कथा स्वयं आफ्नै कथा सुनेर के हुनुहुन्छ त पग्लिनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सबैले, जगन्नाथ बलदेव सुभद्रा महारानी किन पग्लिनु भएको भन्दा आफ्नै कथा श्रवण गरेर। भगवानको कथा कति शक्तिशाली होला, ल अब आफै चेक गरौँ। भगवानको दर्शन गर्न आउँदा हामीले जगन्नाथ बलदेव सुभद्रा महारानीलाई हेरौँ, स्वयं अब त्यो नबनाए भनेर गएको, तर आउने क्रममा मजाले कथामा पागल भएर चाहिँ रुक्मिणीजीले कथा भनिराख्नुहुन्छ। त्यो श्रवण गरेपछि भगवान यस्तो आँ गर्नुहुन्छ। केही सरप्राइज कुरा गर्दाखेरि चाहिँ हामी एकदम आश्चर्यचकित हुन्छौँ नि। हेर्नुहोस् त जगन्नाथजी कस्तो हुनुभएको छ, आश्चर्यचकित हुनुभयो नि, यस्तो आँखा एकदम ठुला ठुला बनाउनु। त्यो जगन्नाथजीको आँखा एकदमै के हुन्छ, ठुलो ठुलो देखिन्छ र उहाँको हात शरीर पुरै गलेको छ बलदेवज्यूको। सुभद्रा महारानीको त शरीर नै छ, सबै हात नै छैन। महिलाहरूको हृदय यति कोमल हुन्छ भन्ने त्यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। माताजीहरूको हृदय हेर्नुहोस् त कति यस्तो हुन्छ। भगवान्को लीला यति शक्तिशाली छ, यदि भगवान्को भक्तको लीला केही भिन्न नै छैन। हामीले योबाट यो कुरा हामीले बुझ्न सक्छौँ।
त्यही भएर भगवानको लीला हामीले सधैँ के गर्नुपर्छ, श्रवण गर्नुपर्छ। र यसले नै हामीले यदि त्यतिसम्म नसके पनि हाम्रो शरीर त्यो स्टेजमा हामी त भगवान् त होइन, र पनि हामी भगवानको लीलाप्रति हामी आसक्त हुनुपर्छ। जब हाम्रो भगवानको लीलाप्रति आसक्त हुन्छ, सांसारिक कुराप्रति हाम्रो के हुन्छ त भन्दा एकदम तुच्छ लाग्छ, अनि हाम्रो जीवनमा हामीले सफलता पनि प्राप्त गर्न सक्छौँ। यसरी हामीले के गर्नुपर्छ, सधैँभरि भगवानको लीलाहरू ध्यान गर्नुपर्छ। जस्तै एउटा छोटो एउटा प्रसङ्ग छ कि एकचोटि भक्ति विकास स्वामी महाराजज्यूले चाहिँ काठमाडौँमा म चाहिँ हुने क्रममा एउटा चाहिँ यदि मैले प्रश्न गरेको थिएँ कि ए भगवानको लीला कथाहरू यति शक्तिशाली छ, भगवानको नाम भक्ति यति शक्तिशाली छ भने हामीले दिनदिनै भगवानको कथाहरू श्रवण गरेका छौँ, नाम श्रवण गरेका छौँ, किन हामी परिवर्तन हुँदैनौँ? हामी गल्न त सकिएन ल, यसरी हामी भगवान चाहिँ गल्न त सकिएन, तर हृदय त परिवर्तन हुनुपर्ने हो। किन जस्ताको जस्तै छ भक्तिको स्टेज किन हाम्रो बढ्दैन त? हामी दिनदिनै श्रवण गरिराखेका छौँ त भगवानको लीला भन्दाखेरि महाराजजीले यत्तिकै राम्रो एन्सर दिनुभएको थियो कि हाम्रो हृदयमा के छ त भन्दा विषय वासना छ, काम वासना छ, त्यसलाई हटाउनु पर्यो। भित्र जुका छ भने जति खाए पनि के हुन्छ, मान्छे मोटो हुँदैन। मलाई हेर्नुहोस्, म कहिले पनि मोटै हुँदैन जति खाए पनि, मेरो हालत त्यस्तो छ। किनभने अब एउटा उदाहरण अब होइन, भित्र जुका छ भने त्यो मान्छेले जति खाए पनि त्यो मोटो हुँदैन कि। भनेको मतलब काम वासना छ, विषय वासनालाई हटाउनु पर्यो भन्नुभएको थियो कि महाराज। विषय वासना भएको कारणले गर्दा नि के हुन्छ त भन्दा हामी त्यो भगवानको लीला त्यसलाई हटाउनुपर्छ भोलिन्टियरली, स्वेच्छाले। तपस्या भनेकै हामीले जबरजस्ती गरेर हुन्छ, कसरी हुन्छ, भगवानको सन्तुष्टको लागि विषय वासनाका कुराहरूलाई के गर्नुपर्छ, हटाउनुपर्छ। अनि भगवानको नाम भक्तिमा पनि एकदम डिटर्मिनेसन भइसके पछाडि बल्ल हाम्रो हृदय कोमल हुँदै जान्छ र त्यो कोमल हृदयमा बल्ल के गर्नुहुन्छ त भन्दा भगवानको होइन नरोत्तम दास कये नित्य लीला सुखमय, बल्ल हाम्रो त्यो हृदयमा नित्य लीलाहरू के हुन्छन् त भन्दा प्रकट हुन थाल्दछ। यसरी हामीले के गर्न सकिन्छ त भन्दा भगवानको लीलाप्रति हामी आसक्ति हुन सक्छ। भगवानको लीलाप्रति आसक्ति भयो, भगवानको कथाहरूप्रति आसक्ति भयो भने हामीले यही जीवनमा नै के गर्न सकिन्छ त भगवानलाई, भगवानको कृष्ण प्रेम प्राप्त गर्नु धेरै माथिको कुरा होइन। श्रद्धा, साधुसङ्ग, अनर्थ निवृत्ति धेरै कुराहरू छन्, यावत कुराहरू छन्। यी सबै कुराहरूलाई पार गर्दै हामीले कृष्ण प्रेमको स्टेजमा हामी पुग्न सकिन्छ। भगवानको सेवामा स्थिर, अहितुकी र अप्रतिहता जबसम्म हामी हुँदैनौँ, मन्दिरमा आएर यदि हामी भगवानको सेवामा स्थिर हुन सक्दैनौँ, भगवानको सेवा अहितुकी तरिकाले, अनि जसरी एउटा आमाले बच्चाको सेवा गर्नुहुन्छ कुनै पनि स्वार्थ बिना, केही त्यहाँ स्वार्थ भन्ने केही पनि हुँदैन, त्यसरी जबसम्म सेवा गर्न सकिँदैन, आफ्नो अनुसार होइन, कृष्ण अनुकूलेन कृष्ण अनुशीलेन होइन, गुरु अनुशीलेन हुनुपर्छ। त्यसरी यदि सेवा गर्न सकियो भने मात्र बल्ल त्यो अवस्थालाई हामी स्थिर गर्न सकियो भने मात्र बल्ल भगवानको धाम जान सकिन्छ। र भगवान र भगवानका भक्त बीच हाम्रो राम्रो सम्बन्ध चाहिन्छ, किनभने यहाँ पनि भक्त, गोलोकमा पनि यस्तै यस्तै वातावरण छ, तर के छ, दिव्य छ त्यहाँको, यहाँको चाहिँ क्षणिक छ। त्यहाँ पुग्नको लागि हामी यो अहितुकी र अप्रतिहतालाई मेन्टेन नगरेसम्म हामी त्यहाँ पुग्न सकिँदैन, लाइफ टाइम लाग्न पनि सक्छ। भक्ति गरेछु भनेर मात्र पनि हुँदैन, भक्तिलाई स्थिरता मेन्टेन गर्न सक्नु। हरे कृष्ण भन्दै आजको श्रीमद् भागवतम कक्षालाई यहाँ अन्त गर्न चाहन्छु। म बोल्ने क्रममा हजुरहरूको चरण कमलमा केही अपराध गरेको भए क्षमा गर्नुहोला। ग्रन्थराज श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की।
कलौ।